सूचनाको आधार न्युज नेपालको समाचार।
नेपाली कांगे्रस र मधेसवादी दलबीच अन्तरीम संबिधान संसोधन गर्नका लागि अनौपचारिक सहमति भएको छ। नेपाली कांग्रेसका नेताहरु र मधेसवादी दलका नेताहरुबीच प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको छलफलमा यस्तो सहमति भएको हो। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै मधेसी जनअधिकार फोरमका वरिष्ठ नेता विजय कुमार गच्छदारले अन्तरीम संविधानमा देखिएका अस्पष्टतालाई संशोधन गरी नयाँ सरकार बनाउने बारे संविधानमा स्पष्ट पार्नुपर्ने बताउनुभयो। जनताको ताजा जनादेश अनुसार संविधानमा रहेको सात दलको प्रावधान हटाउनु पर्ने प्रस्ताव मधेसवादी दलहरूले राखेको र त्यसमा कांग्रेस नेतृत्व सकारात्मक देखिएको समेत फोरम नेता गच्छदारले बताउनुभयो।
र संविधान सभाको बैठकभन्दा पहिले तमाम अस्पष्टताहरूलाई हटाएर संविधान, अन्तरिम संविधान माध्यमबाट, संशोधनको माध्यमबाट चाहिँ दिशानिर्देश गरोस् संविधान सभाको बैठकभन्दा पहिले भनेर हामीले सुझाव दिएका छौँ।
त्यसैगरी सञ्चारकर्मी संघकै कुराकानीमा तराई मधेस लोकतान्त्रिक पार्टीका नेता हृदय त्रिपाठीले सरकार बनाउने भन्दा पनि वर्तमान परिस्थितिको विश्लेषण गरी कसरी अगाडि बढ्ने भन्ने बारे छलफल भएको जानकारी गराउनुभयो।
के भयो? अगाडि कसरी बढाउने, संविधान सभालाई सार्थक बैठकको रूपमा कसरी परिणत गर्ने र विभिन्न कदमहरूलाई अगाडि कसरी बढाउने भन्ने विषयमा हाम्रो सामान्य छलफल हो।
निष्कर्ष के?
निष्कर्ष भनेको अब शपथ ग्रहणबाट सुरु हुन्छ र प्याकेजमा संविधान संशोधनसम्म गर्नुपर्छ। अहिलेको संविधान, अन्तरिम संविधानमा धेरै यस्ता विषयहरू छन् जसलाई संशोधन नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मान्यताका साथ सरकार मात्रै बनाउने विषयलाई भन्दा पनि समग्र विषयलाई मूल्याङ्कन गरेर, विश्लेषण गरेर संविधान संशोधन गर्नुपर्छ भन्ने एउटा सहमति बनेको छ।
आजको भेटमा नेपाली कांग्रेसका तर्फबाट प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, उपसभापति रामचन्द्र पौडेल, वरिष्ठ नेता शेरबहादुर देउवा तथा मधेसी जनअधिकार फोरमका संयोजक उपेन्द्र यादव, नेता विजय कुमार गच्छदार, तमलोपाका नेता हृदय त्रिपाठी, सर्वेन्द्रनाथ शुक्ला, सद्भावनाका अध्यक्ष राजेन्द्र महतो लगायतको उपस्थिति रहेको थियो। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।